यात्रामा छौँ, हेर्नुहोस् त कति जोखिमपूर्ण छ यहाँको बाटो, पहिरो माथिबाट पनि पहिरो छ, तल पनि फेरि गहिरो छ। एकदमै जोखिम छ, कति बेला ढुङ्गा खस्छ केही थाहा हुन्न, प्राण हत्केलामा राखेर हिँड्नुपर्ने अवस्था छ। नेताहरू ठुला ठुला महँगा रिसोर्ट होटलमा बस्छन्, तर यस्तो समस्याप्रति गरिब भन्नु। हजुर, कस्तो लाग्यो बाटो?
हजुर, यो बाटो चाहिँ अत्यन्त साँघुरो, माथिबाट पहिरो झरिरहने अवस्था छ, अत्यन्त जोखिमपूर्ण छ। हामी मुक्तिनाथबाट फर्कने क्रममा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि पहराबाट ठुलो छहरा झरिरहेको छ। बाटो अत्यन्त साँघुरो छ, ढुङ्गाहरू खसिरहने अवस्था छ र अत्यन्त जोखिमपूर्ण यात्रा चाहिँ हामीले भोगिरहेका छौँ। र यहाँ गाडीहरू चाहिँ अत्यन्त जाम भएर बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई हामीले समयमै नेपाल सरकारले यसलाई व्यवस्थापन गर्न सकेन भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्ने देखिन्छ भविष्यमा।
हजुर, जानकारी धेरै धेरै धन्यवाद छ लोकराज सेढाई सर हजुरलाई।
धन्यवाद हजुर।
2 ख 83 नम्बरको बस रहेको छ, मुक्तिनाथ दर्शन रहेको छ। तपाईँको प्रायः जसो रिजर्भै हुन्छ है?
रिजर्भ भइरहेको
रिजर्भ भइरहेको छ है सर। कहाँ कहाँका भक्तजनहरू आउँछन् विशेष गरेर यहाँ?
धेरै जसो इन्डियाबाट,
इन्डियनहरू आउँछन् धेरै जसो, नेपालको सबै ठाउँबाटै आउँछन्,
नेपालको सबै ठाउँबाट अलिक कम मात्रामै आउँछन् नेपालको सबै ठाउँबाट, तर त्यो इन्डियाबाट चाहिँ प्रशस्त मान्छेहरू आउँछन्।
प्रशस्त आउँछन्। तपाईँले रिजर्भले कहाँ कहाँसम्म लाने व्यवस्था हो?
मेरो चाहिँ अब अहिलेसम्म नेपालभन्दा बाहिर चाहिँ गएको छैन, नेपालभित्र चाहिँ कुनै पनि ठाउँमा सम्झेको खण्डमा कुनै पनि ठाउँमा जान्छ।
हजुर, मुक्तिनाथ दर्शनको लागि चाहिँ कहाँ कहाँ पुगेर आउनु भएको छ तपाईँ? यो यतापट्टिबाट अब आउने क्रममा
तपाईँको अब यतातिर जाँदाखेरि पूर्व पश्चिम धेरै ठाउँमा गइएछ, अब जस्तै इलामहरू, अनि तपाईँको चाहिँ यता पश्चिमतिर पनि अब उता रुकुम रोल्पातिर घुम्न जाने मान्छेहरूले लिएर अब बुटवल भैरवा त अब सामान्य भइहाल्यो, यतातिर अब काठमाडौँ अब तपाईँको त्यो यतातिर धेरै ठाउँहरू गइयो।
फेरि तपाईँ अनुभवी भयो नि त, यो बाटो हिँडिरहेको मान्छेलाई चाहिँ जाने पनि हुन्छ, राति पनि हिँड्न सक्नुहुन्छ, त्यस कारणले गर्दा पनि तपाईँलाई माग धेरै होला होइन?
राति पनि धेरै
होइन लोकराज सर, उहाँले राम्रो चलाउने भएरै बोलाउनु भएको हो,
हजुर, उहाँले चलाइ पनि राम्रो छ। सबभन्दा ड्राइभिङ गर्दा चालकमा हुनुपर्ने गुण भनेको अवस्था, बाटोको अवस्थालाई ख्याल गरेर अत्यन्त सतर्कता, होसियारी र सावधानी अप्नाएर चलाइयो भने धेरै दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिन्छ। त्यो सबै गुण उहाँमा भएको मैले पाएँ।
महसुस गर्नुभयो।
आजको 2 दिनसम्मको चाहिँ, हिजो र आजको 2 दिनसम्मको चाहिँ यात्रामा यी सबै गुण उहाँमा भएको पाएँ। यसरी सबै ड्राइभिङ चालकहरूले सचेत र सतर्कता र सावधानी भएर चलाइदिनु भयो भने यस्ता अत्यन्त कठिन यात्रा गर्ने यात्रुहरूलाई पनि सुरक्षित ढङ्गले अवतरण गराउन, यात्रा गराउन सफल गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब यो बाटोको अवस्था त अत्यन्त दयनीय छ र यो भौगोलिक विकटता पनि एउटा समस्या छ र नेपालको यो भौगोलिक परिवेश विकटता र वर्षयाममा पानी परिरहने, बनाएका बाटाहरू पनि पुरिने भत्किने यी समस्याहरू त छन्। धेरै लगानी गर्नुपर्ने र अर्कोतिर यो विशेष गरी सर्वसाधारणहरू यो मुक्तिनाथ भन्ने बित्तिकै राष्ट्र अन्तर्राष्ट्रमा एउटा ख्यातिप्राप्त धार्मिक संस्थाको रूपमा लिइन्छ र यो बाटो भनेको विशेष गरी गरिब सर्वसाधारण जनता जो आस्थाका निमित्त यात्रा गर्नुहुन्छ, उहाँहरूको बाध्यता पनि छ कति। यसका बारेमा देशका शासकहरूले राम्रोसँग चिन्तन नगरेको अवस्था पनि छ। कतिपय गर्दा गर्दै नभएका अवस्थाहरू पनि छन्। बिस्तारै गर्दै जाँदा 2-4 वर्षमा यो बाटोको अवस्था विस्तार हुने र सुधार हुने अवस्था हामीले देख्न सकिन्छ। अमर सर।
त्यो जोखिम छ है यात्रा यहाँको। बाटो हेर्नुहोस् त, किन यस्तो भइरह होला, के भयो भने समाधान हुन्छ जस्तो लाग्छ?
समाधान त अब राज्यले हेर्नुपर्ने होला।
हजुरको शुभ नाम?
नवीन सुनार।
नवीन सुनार। कति समय भयो सर यहाँ चलाउन थाल्नुभएको हजुरले?
यता चल्न थालेको त अब हालसारी भयो होला 12-13 वर्ष भयो, बिचमा 2-3 वर्ष ग्याप भयो, विदेशतिर गइयो, नत्र पहिला त्यहाँभन्दा पहिलाबाटै सुरु गर्ने हो भने 12-13 वर्ष भयो।
12-13 वर्षदेखि चलाइरहनु भएको छ। हजुर, यो बाटो यहाँ हेर्दाखेरि तपाईँ दुर्घटना परेको देख्नु भएको छैन, के छ?
दुर्घटनामा धेरै पर्यो, हाम्रै गाडी पनि पर्यो, अरू कसैको गाडी पनि पर्यो, धेरै साथीभाइहरूको गाडी पर्यो, पेसेन्जरहरू धेरै अल्पत्रमा पर्नुभयो।
तर तपाईँले साहस गरेर चढाउनु हो नि है, यो बाध्यता है।
यो हाम्रो बाध्यता। अब लाइसेन्स निकालियो, पहिला खलासी गरियो, काम गरियो, सिकियो, काम सिकेपछि अरू के काम गर्न जाउँ है, काम गर्ने कुनै उ पनि भएन। अब यही रुटमा आइयो, काम गरियो, अब काम नगरे घर परिवार पनि चल्दैन, हाम्रो पनि एउटा बाध्यता हो।
यो विश्वमै प्रख्यात रहेको मुक्तिनाथ धाम छ होइन, भारतका प्रधानमन्त्री पनि आउँछन्, विश्वका नेताहरू पनि आइराखेका हुन्छ भ्रमणमा, तर नेपाल सरकारले किन ध्यान दिएन होला?
आउँछ खै किन ध्यान दिएन भनौँ, अब त्यो नि हामीले पनि नबुझेको कुरा हो। अब त्यसरी सरकारी मान्छेहरू आउँदाखेरि अब पुलिस प्रशासनदेखि लिएर उहाँहरूलाई पहिला बाटो खुल्ला चाहिन्छ। अझ हामी सर्वसाधारण बाटो खुल्लै चाहिँदैन क्या, उहाँहरूलाई बाटो खुल्ला चाहिन्छ पहिला।
हो हो हो,
उहाँहरू जानुहुन्छ स्कटिङ गरेर पुलिस आर्मीदेखि लिएर बाटो खाली गराएर उहाँहरू स्कटिङ गरेर मन्त्रीहरू जस्तो मान्छे जानुहुन्छ। लास्टमा जाममा पर्ने यसो सर्वसाधारण दुःख पाउने भनेको हामी जनताले हो।
तपाईँले आफ्नो घर परिवारको मान्छेले लिएर आएर यहाँ देखाउनु भएको छ?
नै मैले एकचोटि लिएर आएको, मेरो श्रीमतीलाई एकचोटि मुक्तिनाथ जान मन लाग्छ भनेर लिएर आएँ, तर उहाँले चाहिँ नि नेक्स्ट टाइम यो बाटो नजानु है तपाईँ भने।
जाहेरै सुन्नु भने।
त्यसो भने तर पनि मेरो अब उहाँले नजा भन्दा पनि के गर्ने, मेरो फ्यामिली मैबाट चल्छ भने म त बाध्यताले आउनै पर्छ।
हो लोकराज सर, उहाँको ड्राइभिङ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँले अत्यन्त सचेतपूर्वक ड्राइभिङ गरेको हामीले अनुभव गरेका छौँ।
हजुर,
हिजोदेखि आजसम्म 2 दिन लगातार लामो यात्रामा हामी उहाँसँगै छौँ। उहाँले अत्यन्त बाटोको अवस्थालाई मध्यनजर गरेर अत्यन्त सचेतपूर्वक हामीलाई अहिलेसम्म सुरक्षित तरिकाले यात्रा गराइरहनु भएको छ। उहाँले को ड्राइभिङ चाहिँ मलाई असाध्यै मन पर्यो।
धन्यवाद।
धन्यवाद।
जोखिम छ बाटो, यति ठुलो जोखिम छ है, यहाँ ढुङ्गा पनि खस्न सक्छ। यहाँ पहिला रिसोर्ट पो के थियो अरे होइन सर? यहाँ रिसोर्ट थियो है?
हजुर, यहाँ रिसोर्ट थियो, छेउमा रिसोर्ट थियो, रिसोर्ट अनि पक्की पुल पनि बनिसकेको थियो, त्यहाँ पिल्लर पनि देखिन्छ, पक्की पुल पनि थियो। यही पहिरोले गर्दाखेरि पक्की पुल रिसोर्ट, रातमा रिसोर्टमा बास बस्न आएको गाडी चालकहरू चाहिँ यहाँ हुनुहुन्थेन, उहाँहरू चाहिँ घरमा जानुभएको थियो, राखेको गाडी पनि बगायो।
सबै गयो। हजुर,
त्यो गाडी अनि यहाँको रिसोर्ट, यहाँको पक्की पुल कहाँ छ भनेर पक्की पुलको चाहिँ अलिकति नमुना देखिन्छ, अरू चाहिँ केही पनि फेला परे छैन।
यो कुन ठाउँ भन्छ सर यसलाई?
यसलाई रूप्से छहरा भनेर चिनिन्छ।
रूप्से भन्छ है, रूप्से सर।
रूप्से छहराको नाम चाहिँ यही नै हो, रूप्से छहरा।
ढुङ्गा त यहाँ जतिखेरै खस्न सक्छ, जामहरूमा पनि पर हुन्छ, यहाँ प्रायः जाम भइरहेको छ यहाँ।
ढुङ्गा चाहिँ खसिरहन्छ, जाम भइरहेको छ, दिनमा 8-10 पटक जाममा परिराखेको हुन्छन् गाडीहरू हरेकचोटि।
यस्तो हजुर
हामी पनि परियो, हिजो पनि यहाँ परिएको थियो, आज पनि परियो, भोलि आउँदा पनि यहाँ जाममा परिन्छ अवश्य।
हो, यस्तो जोखिम ठाउँ कति ठाउँमा छ नि यस्तो करिब करिब?
धेरै ठाउँ, हजुर धेरै ठाउँ। अब तपाईँको उताबाट आएपछि अब त्यो गलेश्वर भन्ने ठाउँमा, गलेश्वर अलि यता पुलबाट तल ओह्रालो ओर्लेछिन्, ओह्रालो ओर्लिन सजिलो छ, हामी जाँदाखेरि उकालोमा गाह्रो छ। त्यसपछि यता आएपछि बैसरी भन्ने ठाउँमा पटक पटक पहिरो गएर हामी त 2 दिन लगाएको रिजर्भ 4 दिन पनि लगाएका हौँ, 7 दिन पनि लगाएका दिन छन्, 13 दिनसम्म जाममा परेको पनि दिन छन्।
हो हो,
त्यसरी हरेक पटक जाममा परिन्छ। त्यसपछि आज अब यहीँ दाना, रूप्से, काभ्रे होइन लगायत यस्ता धेरै ठाउँमा जामहरू भइरहेको छन्। अब बाटोहरू खराब भइरहेको छ। अब निकायले पनि अब खै कति गर्न सकेको त्यति नै गरेको हो कि मन नलाएर नगरेको हो कि, यो पनि हामीले पनि बुझ्न सकिँदैन। अब यस्तै छ भने त देखिन्छ, यतिकै चल्यो।
हेर्नुहोस् ढुङ्गा खस्न सक्छ, तल पनि भाँसिन सक्छ है। बाटो निकै जोखिमपूर्ण छ मुक्तिनाथ जाने बाटो। हेर्नुहोस् त त्यो भिडियोमा यहाँको बाटो स्तर उन्नतिको लागि नेपाल सरकारले तत्कालै सम्बोधन गर्नुपर्ने खाँचो देखिएको छ, किनकि यो प्रख्यात धार्मिक पर्यटक स्थल मुक्तिनाथ जाने बाटो पनि हो। लामो जाम छ यहाँ, जोखिमपूर्ण यात्रामा छौँ, पानी पर्न लागेको छ, बाटो यस्तो हिलो छ, हिलो छ, जाम पर्छ यहाँ है, देख्न सक्नुहुन्छ, पहिरो खसिरहन्छ। यहाँ पक्की पुल पनि थियो, यो बाढीले बगाएको अवस्था हो। तल पनि जोखिमै छ है, रोडको मुनि पनि जोखिम छ, भाँसिन सक्छ, तल पनि पहिरो जान सक्छ, माथि पनि पहिरो खस्न सक्छ, तल गहिरो माथि पनि पहिरो छ, ठुला ठुला ढुङ्गाहरू खसिरहेका पनि छन्।
यहाँबाट हेर त कस्तो आउँछ।
नमस्ते, कहाँबाट आउनुभयो सर?
जोमसोममा
कहाँबाट? रोल। ए कस्तो लाग्यो बाटो?
बाटो त यस्तै छ नि, हिलो खेले जस्तो।
के हुनुपर्छ जस्तो लाग्छ यो बाटोको सन्दर्भमा, केही बताइदिनुहोस् न।
अब के हुनुपर्ने अब खै नाली के अरे नाली बनाउने, उकास पसा गरेर पनि यस्तो चिज हुनुहुने के अरे हिलो बनाउने, गाडी जसरी जताभावी हान्ने
यात्रा गर्दा डर लाग्यो कि लागेन हजुरलाई?
लाग्दैन। उहाँ ढुङ्गा यत्रो ढिस्को छ, ऊ खस्न लागेको छ, ऊ
कहाँबाट आउनुभएको छ तपाईँहरू टोली?
मुक्तिनाथबाट।
होइन, यो त कहाँबाट आउनुभयो हेर्नु, पर्वतदेखि आउनुभयो।
ए पर्वतबाट, पर्वत।
ए, हजुरको शुभ नाम चाहिँ?
मेरो एकनाथ रेग्मी।
ए, कुन ग्रुप आउनुभयो सर हजुरहरू?
हजुर।
सहकारी हो कि क्लब हो कि समूह?
ए होइन होइन, हाम्रै घर, हाम्रो गाउँ।
घरको। ए हस्, जानुको लागि धन्यवाद सर। बाटो कस्तो जोखिम छ, पहिरो झरिरहेको छ है। ल यो पहिरो झरिरहेको छ,
यो गाडी के अगाडि बढ्नु के
यो पहिरो यहाँ झरिरहेको छ, यो पहिरो खसिरहेको छ। उ ल ऊ खस्यो ऊ फेरि ऊ पहिरो खसिरहेको हेर्नु न, पहिरो खसिरह।
ढुङ्गा झऱ्यो भने त आज यहीँ गर्नुपर्छ।
भाग्ने दौडिने
यो ठुलो ढुङ्गा फाल्नु भएको छ, जान्छ गाडी।
डोजर राखेको के अरे, डोजर हटाउँछ क्यारे त।
त्यहाँबाट हेर्नु है ढुङ्गा।
यहाँ यो चालक आफैले ढुङ्गा हटाएर त्यही त नि। ल यसरी ढुङ्गा पछ्याउँदै हिँड्दै माथिबाट पहिरो खसिरह, पहिरो खसिरह, यहाँ त पहिरो खसिरहेको छ, पहिरो झरिरहेछ। नजाने नजाने, ढुङ्गै झरे, ढुङ्गा आयो, ढुङ्गा आयो। ए फेरि खस्यो है ढुङ्गा, हेर्नुहोस् है पहिरो, पहिरो खसिरहेछ है। ए बेसी ठुलो खस्यो, बेसी खस्यो,
जङ्गलै आयो अब
जङ्गलै आयो अरे यो।
त्यो मुजो त तर्किहाल्यो नि मुजो।
ऊ ऊ रुखै झरेको छ है, ऊ त्यो रुखै खस्यो, ऊ बाँसै खस्दैछ माथि।
ठुलो ढुङ्गा हल्लिन्छ हौ।
त्यो त खस्छ रुख त, ऊ धेरै त सानो चाहिँ
त्यो उताको ठुलो ढुङ्गा नझाल्ने यहाँ काम साफा गइन्छ क्या।
अहिले त फेरि
त्यो डढा मोलालाई झन् मुजी एकछिन पखाउनु धन्न मरेन मुजी।
हो त नि।
ढुङ्गा फाल्न नआउने फालिदिनु एकछिन रोग भन्दा नि पुगेँ त्यत्तिकै।
ऊ खस्यो, ले हेर्नुहोस् है,
ल ल आयो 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 आइ बा।
पहिरो आयो।
ठुला ढुङ्गा आयो भने चाहिँ अडिन्छ होइन, हेरे अडिन्छ तल।
हो
तर यो झरेर केही फरक पर्दैन, यो मुजी केही होइन, यो
त्यो ठुलो ढुङ्गा गरेर कति दिन लाग्छ, कति दिन लाग्छ?
त्यहीँ अडिन्छ गएर।
नजानु नजानु, एकछिन बस्नु। अर्को झर्न लाग्यो, अर्को ठुलो ढुङ्गा, अर्को ढुङ्गा झर्न लाग्यो, अर्को ढुङ्गा। त्यसै मूर्खाइ गर्नुहुन्न। पहिरो। यो कुन ठाउँ रहेछ यो? यो कुन ठाउँ हो? ए मान्छे दौडिरहेका छन्, ढुङ्गा खसिरहेको छ, बसिरहेको छ, पहिरो झरिरहेको छ। यो पहिरो खसिरहेको छ निरन्तर, ठुला ठुला ढुङ्गा पनि खसिरहेका छन्।
हामी नै पुग्थ्यो, तपाईँहरू त यहीँ फसिहाल्नु। तपाईँहरूको लागि 2.5 घन्टा गरेको
नजानुहोस् है, अहिले पहिरो खसिरह।
त्यो ढुङ्गा झऱ्यो भने त बाटै सबै ठ्याम्मै हुन्छ त नि।
त्यो ठुलो ढुङ्गा खस्यो भने त
यस्तो तालो पनि झर्छ नि त, हेर्नु न त्यो अब फुसेसी माटोमा चाहिँ झरिहाल्छ नि।
हो मा हो लाइभ दिइरहनु हो क्या? बाटो अब
आउँछ अहिले अब यताबाट पनि हो।
यता नि झरिरहेको छ है, पहिरो खसिरहेको छ है,
है।
पहिरो खसिरहेको। यद्यपि गाडी चाहिँ कुदाइरहेको छ जोखिम मोलेरै,
यो त ड्र्याग रेस हेरे जस्तो भएको थियो त।
यहाँ त दौडी दौडी आइरहेको छन्।
ठुलो ढुङ्गा खस्यो भने टेन्सन जान्छ। त्यो एउटा यो ठुलो झरिहाल्छ नि, टेन्सन टन्डिहाल्छ।
डर लाग्छ साटो गयो।
भाउजू सुबल दाइ अगाडि जानुभयो त हेर्नु न, डरै लाग्दैन दाइलाई। ठुलो ढुङ्गा झऱ्यो भने टेन्सन कम हुन्छ।
त्यही झर्ने हो।
कहाँबाट आउनुभयो हजुर? कुन ठाउँबाट आउनुभयो?
वीरगन्ज।
कस्तो लाग्यो बाटो देख्दा चाहिँ?
बाटो डेन्जर छ।
डेन्जर लाग्यो है। हजुरको शुभ नाम चाहिँ?
मेरो नवीन
नवीन के तिवारी।
तिवारी।
वीरगन्जदेखि आउनुभयो मुक्तिनाथ दर्शनको लागि। जाँदै हुन्छ कि आउनुभएको फर्केर?
जाँदै गरेको
जाँदै हो। पहिलोचोटि आउनुभयो हो?
होइन, तेस्रोचोटि हो।
तेस्रोचोटि। खसिरह हेर्नु न, पहिरो आयो, पहिरो आयो, खसो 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 खसो, पहिरो खसो खसो।
बाटो। अब पहिरो खसिरहेको छ है। ले त पहिरो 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 खस्यो, ढुङ्गा खसेको।
गाडी हेरेर बाटो भइरहेको
त्यो गाडी आउनु लागेको छ, यस्तो पहिरो त खसिरहेको छ नि।
लानु त परिहाल्यो नि, घुसाउनु त पर्यो जसरी।
त्यो खस्यो भने बर्बाद छ।
ड्राइभरलाई भन्नु न अलिअलि लुकाउन, फेरि हामी यहाँबाट हिँड्ने के हाम्रो दाइ यहीँ हो दुईजना। दाइ जाने हो?
पहिरो खसिरहेको छ।
दाइ जाने कि नजाने? नजाने।
पहिरो झरिरहेको छ यी। ओहो, पहिरो झरो है, पहिरो झरो, पहिरो खसिरहेको छ हो। रुख ढलेको छ, साँझ परिसक्यो।
ए दाइ यहाँ खुल्यो भने अब तातपानी गरेर पखाने हो के
यो ठाउँ के भन्छ अरे गुरु?
हजुर बैसरी।
यो ठाउँ कुन हो?
हजुर बैसरी।
म्याग्दी।
हजुर हजुर।
म्याग्दी।
यो त झन्डा सेफ छ हेर भन्नु न, माथि रुखको
पहिरो निरन्तर झरिरहेको छ है। पहिरो ठुल्ठुलो ढुङ्गा पनि झरिरहेको छ है। माथिबाटै झरौ। अवरुद्ध बाटो खुलाउने प्रयास भइरहेको छ है पहिरो खसेको कारणले गर्दाखेरिमा।
जोखिमपूर्ण यात्रा छ मुक्तिनाथ सवार गर्नेहरूको लागि। ठाउँ ठाउँमा गएको पहिरो छ, अनवे बाटो, साँघुरो बाटो, त्यसमा ठाउँ ठाउँमा पहिरोहरू खसिरहने डर। यहाँ पहिरोलाई डोजरले हटाउने काम भइरहेको छ। यहाँ पनि पहिरोले गर्दा बाटो अवरुद्ध भइरहेको छ। जोखिमपूर्ण यात्रा छ, धेरै ठाउँमा पहिरोहरू खस्ने भएको कारणले गर्दा मुक्तिनाथ जानको लागि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् तीर्थयात्री, बाटोको खराबीले गर्दा, सडकको खराबीले गर्दा। यति बेला हुनुहुन्छ मेलमिलाप कृषि सहकारी संस्था लिमिटेड जुन दमौलीमा छ र उहाँको चुडामणि दाहालको नेतृत्वमा मुक्तिनाथ भ्रमण पनि पुरा भएको छ। अनि यात्रा कस्तो रह्यो सर मुक्तिनाथको चाहिँ?
धन्यवाद सरलाई। यात्रा चाहिँ राम्रै रह्यो।
यसको बाटो हेर्दाखेरिमा सडकको अवस्था हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ?
अब तीर्थस्थल हो, बाटो बनाउने क्रममै छ।
हजुर।
एक किसिमले अहिले गुरुजीहरूले जुन चलाएर लानु भएको छ उहाँहरू एकदम पोख्त हुनुहुन्छ र त्यो बाटो चाहिँ उहाँहरूको हिसाबमा चाहिँ राम्रै छ।
हजुर हजुर।
र अहिले पानी परेको समयमा चाहिँ एक दुई ठाउँमा चाहिँ यो पहिरोहरू खस्ने कारणले गर्दाखेरि अलिकति समस्याहरू बनाउने हो, तर चाहिँ खासै जानलाई चाहिँ त्यस्तै अप्ठ्यारो चाहिँ छैन।
सर तपाईँले भनेअनुसार अब त्यहाँ त्यो क्षेत्रको अझै विकास गर्नको लागि चाहिँ कस्तो तरिकाले अगाडि बढ्नुपर्छ राज्य जस्तो लाग्छ?
होइन, त्यहाँ त अब बाटो नै पिच गर्नुपर्छ पहिला त्यहाँका स्थानीय सरकारहरूले। अब जुन जुन गाउँपालिका नगरपालिका अन्तर्गत पर्छन् तिनले चाहिँ गर्नुपर्छ। मुक्तिनाथ क्षेत्रभित्र जिल्लाभित्र चाहिँ बाटो पिच भएको अवस्था फेला परियो र यता म्याग्दी जिल्लाको हकमा चाहिँ बाटोहरू चाहिँ अझै पनि ग्राभेल चाहिँ पूर्ण रूपमा नभएको र अलिकति यो हिलो मैलोहरू चाहिँ बढी भएको चाहिँ देखिएको छ। त्यसलाई चाहिँ तत्कालै यो बाटो चाहिँ बजेट विनियोजन भएको छ भन्ने त सुने हो, तर त्यो काम चाहिँ फास्ट तरिकाले चाहिँ नभएको, छिटो तरिकाले नभएको पाइयो।
तपाईँ धेरै यात्रा गर्नुहुन्छ मलाई थाहा छ, विभिन्न ठाउँमा घुम्नुभएको छ। हाम्रो गुरुजीकोसँगको हेर्दा चाहिँ कस्तो लाग्यो, उहाँको चलाइ हेर्दा के लाग्यो?
अब उहाँ अहिले साँच्चै नै एउटा सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। हामीले एक दुई ठाउँमा एउटा इन्च इन्च नापेर उहाँले चाहिँ चलाउनु भएको छ। थोरै मिस्टेकले पनि सबैको ज्यान जान सक्ने अवस्था थियो भने त्यस्तो ठाउँमा पनि उहाँले कौशलतापूर्वक अगाडि बढ्नु भएको छ र अरू अन्य यातायातको तुलनामा उहाँको चलाइ, उहाँको त्यो जुन सिप छ उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने मैले ठानेको छु।
हालिदेऊ।
गुरुजी, अब हाम्रो तनहुँवासीहरूलाई, दमौलीवासीहरूलाई मुक्तिनाथसम्म पुऱ्याएर लिएर आउनुभयो त्यो ठाउँसम्म। यात्रा पनि पुरा भएको छ, हामी सफलतापूर्वक आफ्नो गन्तव्यमा फर्किन पनि सफल भएका छौँ। यस उपलक्ष्य के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरको मिडियालाई नमस्कार, हजुरलाई पनि। अनि मलाई यो सेवा गर्ने मौका दिनुभयो सहकारी संस्थाले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूलाई त म हृदयदेखि नै बधाई दिन चाहन्छु। र यो बाटोको क्रममा जस्तो हामी गयौँ आयौँ, सकुशल त आयौँ, तर केही ठाउँमा थोरै दुःख पाइयो।
हो।
दुःख कसरी पाइयो भन्दाखेरि वर्षा भयो, पानी आयो, माथिबाट पहिरो झऱ्यो। पहिरो झर्दाखेरि जुन हाम्रो यात्रु महानुभावहरूले दुःख पाउनुभयो, हामीले त पटक पटक पाइरहेको दुःख हो, बानी परिसक्यो।
तपाईँहरू बानी परिरह है।
तर पनि यसरी जुन यात्रुहरूले दुःख पाउनुभयो, मेरा मात्रै यात्रुले होइन, हजारौँ गाडीहरूमा जाने यात्रुहरूले त्यहाँनिर दुःख पाउनुभयो। त्यो दुःखलाई अलिकति महसुस गरेर त्यहाँका स्थानीय निकाय, वडा अध्यक्ष, त्यहाँका गाउँपालिका अध्यक्ष, सायद त्यहाँ नजिकको प्रशासन जसले हेर्न पर्ने थियो, सडक विभागका मान्यगुण्यज्यूहरूले चाहिँ नि यात्रुहरूलाई त्यतिखेर रातिमा अल्पत्र पर्दा न पानी थियो, न खाना थियो, न सुत्ने केही थियो, व्यवस्था थियो।
हजुर।
त्यो व्यवस्था नहुँदाखेरि उहाँहरूले सबै व्यवस्था दिन त सक्नुहुन्न, तर पनि सानोतिनो पहिरो हिजो समथिङ एक घन्टामा तर्काउन सक्ने पहिरो पनि तर्काइदिनु भएन त्यहाँका निकायहरूले। त्यहाँनिर फेरि पनि आज त हामीले दुःख पाइयो, भोलिको दिनमा त्यसरी नै सानो पहिरोहरूलाई त्यहाँनिर तर्काएर भयो भने जनताहरूलाई सही टाइममा सही ठाउँमा जान गन्तव्य ठाउँमा पुग्न पर्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु।
समय समाजलाई धेरै धन्यवाद।
परेका अब यहाँ साथीहरू कोही कता हुनु कता हुनु, अध्यक्षजी म चाहिँ एउटा दुईवटा सहकारीमा पस्ने मौका पनि पाएको हो। अब त्यो कारणले गर्दा त्यहाँ पनि हेर्ने र अब विशेष गरी त्यो सँगसँगै एउटा धार्मिक यात्रामा पनि हामी जाने भनेर जुन उद्देश्य थियो हाम्रो, त्यो पुरा भएको छ। त्यसमा चाहिँ कस्तो रह्यो भने मेरो त पहिलो अनुभव, सबभन्दा पहिलो, अब त्योभन्दा अगाडि म त्यहाँ पुगेको थिइनँ र त्यहाँ जाने मौका पाएँ, असाध्यै खुसी पनि लाग्यो। र बाटोको अवस्था हेर्दा लाई हामीलाई केही पनि थाहा थिएन, गाह्रो छ भन्ने कुरो मात्रै सुनिएको थियो। र योभन्दा अगाडि मैले संस्थाको अध्यक्षजीलाई मैले भनेको थिएँ, अब गाडी कस्तो हो, त्यही रुटमा चल्ने कि होइन र कस्तो छ, अनुभवी चाहिन्छ है भन्दा ढुक्क हुनुहोस्, यसको लागि पिर नगर्नुहोस्, मैले पनि विश्वासिलो मान्छेलाई भनेको छु, त्यसलाई चाहिँ चिन्ता लिनु पर्दैन भनेर उहाँले भन्नुभएको थियो। हामीले चाहिँ अब किरणजी र हाम्रो नवीन होइन, नवीनजीलाई चाहिँ हामीले चिनेका पनि थिएनौँ। अब विशेष गरी अब उहाँ आउनुभयो, टाइममा आउनुभयो अस्ति र सँगसँगै गइयो। जब म्याग्दीबाट कटेर उता गएपछि हाम्रो चाहिँ मेरो भनौँ विशेष गरी धेरै साथीहरूको सातो पुत्लो उडेको अवस्था थियो। अब सानो बाटो, साँघुरो बाटो, अब चर्किएको पहिरो सबै देख्दा त यो अचम्मै भइरहेको थियो। तैपनि हाम्रो नवीन भाइको असाध्यै कार्यकुशलतालाई चाहिँ असाध्यै हामीलाई चाहिँ रमाइलो भयो र उहाँले चाहिँ उहाँको चलाइ, उहाँको प्रस्तुति असाध्यै मजा लागेको थियो र अलिकति ढुक्क भयो। त्यसमा हाम्रो रमेश दाई त फेरि यातायात व्यवसायी नै हुनुहुन्छ, पुरानो मान्छे हुनुहुन्छ हाम्रो दाई। दाईसँग त होइन दाई यो ड्राइभर कस्तो छ, यहाँ त मैले क्लियर कुरा गर्नुपर्छ, कस्तो छ भन्दा हेरेँ मैले नि चिनेको छैन, मैले हेरेँ र तरिका पुरै हेरेँ, यति एकदम ढुक्क हुनुहोस् भाइ, ढुक्क हुनुहोस् भनेर दाइले पनि ऊर्जा दिनुभयो र साथीहरूले त्यही सेयर गर्दै गयो। र अब यसमा अध्यक्षजीले चाहिँ विशेष अब राम्रो मान्छे छान्नु भएकोमा हार्दिक धन्यवाद उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट हामीले दिन चाहन्छौँ। र यो जब गइयो मुक्तिनाथ गइयो, मुक्तिनाथ हेरियो, सबै कुरो चाहिँ सबै हेरेर सन्तुष्टि भएर नै हामी आउँदै थियौँ। जब हिजोको अलिकति दुःखद भनौँ कि एउटा रमाइलो भनौँ कि अब जुन रुक्सेको झरनाको चाहिँ जुन गाडी जामको अवस्थालाई हेर्दा आज यहीँ होला, अब हाम्रो जीवन पनि अन्त्य हुने हुन सक्छ, यहीँ बस्ने हुने हुनसक्छ, के हो यो भगवान् भनेर भन्ने अवस्था थियो। तैपनि अब भाइले विशेष गरी एकदम राम्रोसँग ल्याउनु भयो, भएन र प्रकृतिको कुरा हो। अब बिचमा हामीले चाहिँ अगाडि पनि भिड, पहिरो, पछाडि फर्केर जान सक्ने अवस्था छैन। अब पानी चोइएको छ, तल कालीगण्डकी माथिबाट झरना झरिरहेको छ, त्यस्तोमा हामी सुत्न पर्यो। र भाइको हाम्रो चालक दलका साथीहरूको चाहिँ के भयो भने गाडी मगाएर, हुन त हामीलाई थाहा थिएन अगाडि पहिरो गएको भन्ने हामीलाई थाहा थिएन, तैपनि गाडी मगाएर तपाईँहरू जानुहोस्, म एक्लै सुत्छु, सामान कुर्छु भनेर भन्नुभयो। हाम्रो मन छोयो। हुनुपर्ने चालकमा हुनुपर्ने गुण असाध्यै राम्रो छ। यहाँको लागि विशेष हामीले चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो एकदम खुसीले हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई सामान्य नगन्य एउटा स्याबासी पनि एउटा पुरस्कार हो र एउटा केही नगद पनि पुरस्कार हो, तैपनि जे जस्तो छ। र हाम्रो संस्थाको मेलमिलाप कृषि सहकारी संस्थाका अध्यक्षज्यूले उहाँहरूलाई सम्मानका साथ किरणजी र नवीनजीलाई चाहिँ सम्मान गरिदिन, खादा लगाएर सम्मान गरिदिन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै एउटा चाहिँ पुरस्कार स्वरूप पनि केही राखिएको छ, त्यो पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अध्यक्षजीलाई। ल नवीनजी अब हाम्रो चालक हुनुहुन्छ, हाम्रो गुरु हामीलाई सकुशल ल्याइदिनु भएको छ, उहाँलाई विशेष हार्दिक धन्यवाद।
यो वाला धाममा यो ढुङ्गै ढुङ्गा चाहिँ प्राकृतिकबाट बनेका ढुङ्गा हुन्, यो प्रकृतिबाट बनेको ढुङ्गा हो। यो प्राकृतिक ढुङ्गा एकदम आकर्षण छ यो धाममा रहेको। हेरौँ त पानी कस्तो छ, मुक्ताङ जाने बाटोको पानी हेर्नु त, यात्रा गर्नु कति जोखिम छ त, चिप्लो बाटो।
पहिरो झरेपछि ठुलो हुन्छ। गाउँको मान्छेको प्रकृतिसँगको लडाइँ सुरु हुने भयो क्या। बाटो छ जय राज ठाउँमा। यो छ बाटो, यो बाटो छ, यस्तो बाटो छ, झरिरहेको छ पहरोबाट। यो पहरोबाट पानी रोक्नु आँटेको छ, माटोबाट होइन, पहरोबाटै झरेको छ पानी। पहरोबाटै पानी यहाँ। खतरनाक छ बाटो, ढुङ्गा खस्छ, ठुला ठुला ढुङ्गा छन् फेरि। त्यो ढुङ्गा त्यो छ भिर, यहाँबाट ढुङ्गा खस्यो भने कति जोखिम हुन्छ। यहाँबाट ठुलो पहरो छ, ढुङ्गा खसिरहेको छ। कस्तो हुन्छ नि। पहिरोबाट पानी झरिरहेको हुन्छ है।